भाइ बिश्वकर्माको छोरा, बहिनी बाहुनको छोरी, यसरी भेट भएको रहेछ दुवैजनाको। दुवैले प्रेमलाई यसरी सफल बनाएर गरे उदाहरणीय अन्तर्जातीय विवाह।
खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ। खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ।
चाहिँ यति यति लामो बाल पाल्नु भएको, मैले भने केटा हो कि केटी हो यो भनेर सोधेँ होइन सुरुमा।
आज म यो सुन्दर अन्तर्जातीय जोडीसँग जोडिँदैछु। म यति बेला दाङको घोराईमा छु र उहाँहरू विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँ चाहिँ ब्राह्मणको छोरी, उहाँ चाहिँ कामीको छोरा। नेपाली समाजमा भन्ने गरिन्छ यो तल्लो जात, यो माथिल्लो जात, तल्लो जातले छोएको खान हुँदैन भनेर त्यो जुन किसिमले भन्ने गरिन्छ, जुन किसिमले व्याख्या गर्ने गरिन्छ, आज उहाँहरू जस्तो जोडीहरूले गर्दाखेरि चाहिँ बिस्तारै नेपाली समाजमा जातलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदैछ। यो राम्रो कुरा पनि हो र म पनि भन्न चाहन्छु, म सधैँभरि यो अन्तर्जातीय जोडीलाई म एकदमै सपोर्ट पनि गर्छु, किनभने मानिसको जात भनेको दुईवटा मात्रै हुन्छ, महिला र पुरुष। अलिकति रमाइलो कुराकानी गर्न मन लाग्यो तपाईँसँग, भेट भयो आज होइन?
हजुर, भेट भयो।
देख्नुहुन्थ्यो मलाई कहीँ चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
हजुर, चिन्थेँ तपाईँलाई। तपाईँले हालिरहेको भिडियोहरू पनि हेर्थेँ है, धेरैजना जस्तो हामी नितु सन्तोषहरूको भिडियोहरू हेर्थेँ।
हजुर, बहिनीले चिन्नुहुन्छ कि चिन्नुहुन्न दाइलाई?
हजुर, मैले भिडियोहरू हेर्थेँ अनि अब हामीहरू जस्तैलाई होइन मिलाउने हजुरहरूले गरिराख्नु भएको हुन्थ्यो, म धेरै हेर्थेँ हजुरहरूले गरेको भिडियो।
कस्तो लाग्यो त आज दाइसँग भेट हुँदाखेरि? तपाईँको माइतीसँग त तपाईँको भेट भएको छैन, धेरै भयो, भेट होला, सकारात्मक सोचौँ, किनभने आमा बाबाको लागि त छोरी सन्तान भनेको त प्यारो नै हुन्छ। रिस होला उहाँहरूसँग पक्कै पनि, किनभने उमेर पनि अलिकति सानै भएको हिसाबले आमा बाबा हुन्, रिसाउनुहुन्छ उहाँहरू, उहाँहरूको पनि केही गल्ती छैन है। भेटघाट उहाँहरूसँग पनि होला। म पनि एउटा माइतीबाट दाई भेट्न आएको भन्ने सोच्नु है त।
हजुर, एकदम आफ्नै दाईसँग भेटे जस्तो, मेरै आफ्नै दाई, मेरो एउटा मात्रै दाई हुनुहुन्छ, आज हजुर यहाँ अगाडि आउँदा उहाँसँगै भेटे जस्तो चाहिँ मलाई लागिरहेको छ।
हजुर, मलाई दाई भन्नुहोस् न त एकचोटि त्यसो भए।
दाई।
हजुर, तपाईँको एउटा दाई हुनुहुन्छ।
हजुर, मेरो एउटा दाई हुनुहुन्छ अनि दुईवटा दिदी हुनुहुन्छ अनि म चाहिँ सबभन्दा कान्छी।
अब बुझ्न मन लाग्यो मलाई, तपाईँहरूको प्रेम त पक्कै पनि इन्ट्रेस्टिङ होला होइन, किनभने तपाईँहरूको भेटघाट कसरी भयो यो होइन दर्शकहरूलाई पनि लाग्न सक्छ, किनभने पहिला सुरुको भिडियो तपाईँको हेरिसक्नु भएको छ। कसरी भेटघाट भएको थियो, कहाँ भेट भयो?
हाम्रो भेट चाहिँ पहिला म यता गाउँतिर पढ्थेँ होइन, अनि पछि उता मेरो भाउजू घर चाहिँ उता छ होइन बजारतिर, यिनको घर भाततिर, जस्तो यिनको गाउँ र हाम्रो भाउजू दाईको घर चाहिँ लगभग नजिक नजिक 5-10 मिनटको फरक छ।
गाउँतिर पढ्नुहुन्थ्यो, बजारतिर? ए अँ, ए हजुर।
अनि मैले पनि त्यही स्कुलमा पढ्ने भनेर गएँ, यहाँ एससी दिइसकेपछि 11मा उहाँ गएँ, अनि उहाँ पढ्नेपछि यिनी पनि 11मा रहेछन्, अनि त्यसरी ल भयो।
तपाईँहरू सँगै पढ्नुहुन्थ्यो एउटै स्कुलमा, एउटै क्लासमा?
हजुर, हाम्रो स्कुल क्लास एउटै हो।
अब त्यो स्कुलमा त्यो क्लासमा त अरू पनि हुनुहुन्थ्यो होला।
हजुर।
तपाईँलाई चाहिँ सुभाष नै मन किन पर्यो? के कुराले तान्यो तपाईँलाई, आकर्षण के कुरा चाहिँ अलिकति मन पर्यो सुभाषको चाहिँ?
उहाँ चाहिँ अब सुरुमा आउनुभएको थियो होइन, सुरुमा आउँदा चाहिँ मेरै साथीसँग आउनुभएको थियो अनि मैले चाहिँ सोधेँ ऊ चाहिँ को हो भनेर, उहाँले चाहिँ यति यति लामो बाल पाल्नु भएको, मैले भने केटा हो कि केटी हो यो भनेर सोधेँ होइन सुरुमा चाहिँ, होइन केटा हो भनेर म त कस्तो केटी जस्तो देखेँ भनेर भने।
ए अँ,
सुरुमा चाहिँ कलेजमा मैले त्यही देखेँ, देखिसकेपछि साँझ चाहिँ हाम्रो याबीमा यस्तै हेलो हाई मात्र भएको थियो अनि उहाँ चाहिँ अब गाउनुहुन्थ्यो होइन।
हेलो आइ भएको थियो।
हजुर,
कसले हेलो भन्नुभयो पहिला सुरुमा, कसले भन्नुभयो हेलो?
सुरुमा चाहिँ यिनले भने मैले फेसबुकमा एउटा फोटो राखेको थिएँ, अनि यहाँ यिनले कमेन्ट गरेको थिएँ, अनि कमेन्ट गर्दा गर्दै धेरै कमेन्टमा पनि अलिकति धेरै लामो कमेन्ट भयो है त्यहाँ, अलिकति मैले अलिकति यिनले फेरि यिनले गर्दा गर्दै यिनले मलाई सन्चो दिएनछ होइन, आएर सिधै म्यासेजमा बोलायो आइ भनेपछि, अनि म पनि बोलेँ, यिनी गर्दा गर्दै ल परेको।
मैले भनेको।
ल पर्यो।
हजुर।
तपाईँले उहाँलाई देख्ने बित्तिकै केटी जस्तो लाग्यो अरे उहाँ, तर केटी जस्तो लागेको मात्रै हो, तर मान्छे चाहिँ एकदम हिरो होइन, कपाल पनि पालेको।
हजुर हजुर,
यति केटालाई माया गर्दाखेरि चाहिँ म खुसी हुन्छु जस्तो लागेर हो कि त्यति बेला के लागेर तपाईँले महसुस गर्नुभयो?
अब खुसी भन्दा पनि उहाँसँग उहाँले अब गाउनुहुन्छ भन्ने चाहिँ मैले अलिअलि मात्र थाहा पाएको होइन।
ए गाउनु पनि हुन्छ हजुरले?
हजुर अलिअलि
हजुर, गाउनुहुन्छ उहाँले चाहिँ, उहाँको भिडियो चाहिँ निस्किएको थियो एउटा भर्खर भर्खर।
ए
अनि त्यसपछि अब सबैभन्दा मान्छेको अनुहार अब रूप हेर्ने होइन होइन, अब रूपले केही पनि दिँदैन, अब जातले केही पनि दिँदैन होइन।
हो त नि, हो एकदम।
त्यही भएर चाहिँ मैले उहाँसँग सिप छ होइन, सिप अब अलिकति सानो सिप भइसकेपछि मान्छे जुन ठाउँमा गएर जसरी पनि जे पनि गरेर आफूलाई राख्न सक्छ नि त खुसी साथ। यत्तिको भइसके चाहिँ यतिको सिप छ, कला छ भने चाहिँ अब हुनसक्छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले उहाँलाई रोजेको।
सुभाष त कति भाग्यमानी, यति राम्रो बहिनीले होइन तपाईँको श्रीमती भइसक्नु भएको छ, यति राम्रो केटीले भनौँ न हेलो भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? म मुटु ढकढक भयो कि भएन त्यो बेला?
भयो।
हो,
हजुर एकछिन त चिनेको थिएन, अनि पछि प्रोफाइल हेरेँ गएर, पहिला त्यत्तिकै बोलिदिइरहेको थिएँ, खासै मतलब राख्थिनँ क्या मैले।
प्रोफाइल हेर्नुभयो होला नि? हजुर।
अनि प्रोफाइल हेरेँ त कहाँ मैले स्कुलमा देखेँ, त्यो म भर्खर स्कुलमा जोइन भएको थिएँ नि त यिनको स्कुलमा, अनि कहाँ स्कुलमा देखेको जस्तो लाग्यो। अर्को दिन क्लासमा गएर अनि दिदीलाई सोधेँ, दिदी यो केटी को हो भन्ने सोधेपछि अनि यो त सीता हो, घर चाहिँ नर्ती हो, अलिक पर 10 मिनट लाग्छ यहाँबाट जानु त स्कुलको नजिकतिर भन्नुभयो। ए हो र भने, अनि त्यस्तै गरेर।
त्यसरी बिस्तारै बिस्तारै तपाईँहरूको सम्बन्ध जाँगिँदै गयो भनौँ है।
हजुर हजुर कुरा गर्दा गर्दै माया बस्यो। मैले खासै पहिला मतलब पनि गर्दैथिएँ, बोल्थेँ मात्र, पछि बोल्दा बोल्दै बोल्दा बोल्दै अनि माया बस्यो।
तपाईँलाई डर लागेन? माया त बस्यो, कुराकानी त भयो, अब यसरी माया गर्दै गर्दाखेरि समाजलाई केही भन्ने हो कि हुन्छ नि, अब समाजमा त भन्छन् नि तल्लो जात है माथिल्लो जात, उस्तै पऱ्यो पानी खान पनि हुन्न भन्थे पहिला त होइन, अहिले त बिस्तारै पनि परिवर्तन भइरहेको छ, अझै पनि त्यो त जगडिएर त रहेको छ नि त।
हजुर भन्छ नि। हजुर छ
तपाईँलाई डर लागेन बाहुनको छोरीसँग प्रेम गर्दै गर्दाखेरि भोलिका दिनमा मलाई अप्ठ्यारो पर्छ भन्ने डर लागेन विवाह गर्दै गर्दाखेरि?
लाग्यो लाग्यो। अनि घर परिवारमा नि यिनको फ्यामिली पनि थाहा थियो, दिदीहरूले पनि धेरै मलाई सम्झायो, यस्तो उस्तो हेर तेरो हालत पछि के गर्छु, पहिले भनेको सुने छैनस्, तेरो हालत के गर्छु भन्ने धेरै टर्चरहरू धेरै दिनुभयो। अनि यिनलाई पनि धेरै कति कति त बाहिर पनि सुतेँ, भित्र सुत्न नदिएर यिनी मसँग लभ परेको छ, कामी केटासँग लभ परेको भनेर धेरै मलाई पनि धेरै म्यासेजहरू गर्नुहुन्थ्यो, दिदीले फोन गर्नुहुन्थ्यो, अब तेरो हालत मैले के गर्छु हेर्दै जा, तैँले भनेको नसुन, कामी या यो हुन्छ नि भन्नुहुन्थ्यो दिदीहरूले पनि।
ए हजुर।
अझै पनि भन्नुहुन्छ दिदीले, अझै पनि भन्नुहुन्छ कि यिनलाई छुट्टै उसमा चाहिँ पहिला म्यासेज गर्नुभएको थियो यिनको आइडीमा हेलो सीता भनेर। अनि त्यतिखेर फेरि अब म बोलेको थिएँ, यिनी चाहिँ काम गर्न गएको थिएँ, अनि पानी ल्याउनु गएको थिएँ। अनि त्यही बेला नै म बोलेपछि फेरि पहिला बोलाउनु भयो, सीता कहाँ छ भन्नुभयो, सीता पानी ल्याउनु गएको छन्, अहिले एकछिन आएपछि म कल गरिदिन्छु कुरा गर्नुलाई भनेपछि सिधै बलक हानिदिनु भयो। पछि फेरि अरूकोबाट गर्नुभयो, नम्बरमा गर्नुभयो, कता नै कताबाट फेरि नयाँ आइडी खोल सीता, बलक उताबाट हान्नुभयो होइन उहाँले। अनि फेरि नयाँ आइडी खोल त भन्नुभयो यिनलाई, फेरि यिनले बोल्नको लागि आफ्नो दिदीले त्यो भनिसकेपछि होइन 6 महिना 4-5 महिना भइसकेको थियो त्यतिखेर, ल भर्खर कुरा त्यो भइसकेपछि जसलाई पनि त माया लाग्छ नि होइन। अब माइती भनेपछि एउटा चेलीलाई यति माया लाग्छ होइन, तर त्यो भनेपछि यिनी खुसीले एउटा आइडी खोले होइन, सीता आचार्य भन्ने अर्को आइडी खोलेर बोले, 2-3 दिनसम्म राम्रै कुरा भयो होइन। राम्रै कुरा भइसकेपछि दिदीको बानी मलाई पहिलेदेखि थाहा थियो क्या, दिदी कस्तो हुनुहुन्छ पहिला पनि मलाई पुरै थर्काउनुहुन्थ्यो कि तेरो हाल के गर्छु, तैँले भनेको सुने छैनस्, तँलाई के गर्छु, तँ यस्तो उस्तो भनौँ न रन्नस् यताउता भन्नुहुन्थ्यो। धेरै मन दुख्थ्यो कि हामी मान्छे होइन र, काटे रगत एउटै होइन र, के हामीलाई बाँच्ने अधिकार छैन यो संसारमा?
हो त।
यति कुरै छोड्नुहोस् न, यति रुन्थेँ म होइन। तर के गर्ने, मायामा केही हेरिँदो रहेनछ होइन। त्यहाँबाट दिदीले त्यो भनिसकेपछि मैले दिदीको मन चोरेँ कि दुई बहिनीमा त्यस्तो कुरा केही नराम्रो भएन नि त, घरको बुवा मम्मीको माया लागेछ कि लागेन भनेर सोध यति म्यासेजमा कुरा गरिरहेको थिएँ। अँ भने मैले दिदीको मन चोरेँ कि दिदी पहिलाभन्दा जब नहुँदा हामी दुइटा सँगै नहुँदासम्म त ल मानौँ केही छैन, यहाँले मलाई त्यो भन्नुभयो, नराम्रो चिजहरू गाली गर्नुभयो या यो भन्नुभयो त्यो ठिक हो, कुन दिदीले भन्दैन र कुन बाबुआमाले भन्दैन र होइन। तर यसो सोच्ने हो भने भित्री कुराले होइन, मान्छे मान्छे एउटै हो, तर त्यहाँले त्यो सोच्नुभयो, मैले त्यस्तो नराम्रो मानेन। तर पछि पनि त्यहाँको मन चोरेँ मैले, के भनेर मन चोरेँ भने दिदी मलाई लास्टै झ्याउ लागिरह भने, यिनी बाहिर गएको थिएँ त्यतिखेर, दिदी मलाई लास्टै झ्याउ लागिरह भने म दिदीको बानी पहिलाभन्दा सुध्रियो कि अब त योले लैसक्यो केही छैन, नजानु थियो गइसक्यो, अब के गर्न सकिन्छ र भन्ने त्यहाँको त्यो धारणा छ कि भनेर मैले दिदी मलाई लास्टै झ्याउ लागिसक्यो यहाँ भनिसकेपछि त्यहाँले के भन्नुभयो भने सिधै फोन हान्नुभयो होइन, मैले उठाइनँ होइन, किनभने फोनमा त म बोल्ने कुरो भएन। अनि म्यासेजमा भन्नुभयो कि बल्ल खाइस् तैँले भनेन तँलाई मैले पहिले यही हुन्छ भनेर आइज आइज तुलसीपुर आइज, त्यहाँको मामा घर फेरि तुलसीपुर, यिनको मामा घर तुलसीपुर, हजुर म्यासेजबाट हजुर तुलसीपुर आइज, तुलसीपुर आइज, मामाहरू माइजूहरूले सल्लाह गर्छौँ, काठमाडौँ बस्लिस् अनि बच्चा बनाउने काम नगरिस्, तँलाई मैले भने होइन यही हुन्छ भनेर खुब आफै जान्थिस् के भनेर यस्तो यस्तो कति भन्नु लास्टै मन दुख्यो क्या।
उहाँको म्यासेजबाट तपाईँले कुरा गर्नुभयो।
अझै पनि उहाँको त्यो हुन्छ नि सोच हट्याएर हिँड्छ भन्ने लाग्यो क्या त्यहाँबाट।
यदि तपाईँहरू छुट्टिनु पर्यो भने सक्नुहुन्छ?
सकिँदैन, म त सक्दैन, तिमी सक्छौ?
सक्दैन।
के गर्छु?
अब गर्न त के नै सकिन्छ र, तर छुटिन चाहिँ सकिँदैन। अब पहिला त अब छुट्नै नसकेर अब सबै कुरा त्यागेर आएको मान्छेसँग
छुटाउन धेरै कोसिस गरे भने?
धेरै
कोसिस त अब धेरै गर्नु भएको छ, गरिराख्नु भएको छ अझै पनि होइन। अब छुट्न चाहिँ सकिँदैन। अब उहाँहरूले जति कोसिस गरे पनि जे गरे पनि अब म उहाँसँग आइसकेँ, अब सँगै बाँच्छु सँगै मर्छु भनेर छुटिन चाहिँ सकिँदैन।
थोरै एउटा त्यो गीत छ होइन, थोरै त्यो जुन बार बार दोहोरिनेवाला पोइन्ट हुन्छ नि, त्यही थोरै भनिदिन्छु ल।
ल उतापट्टि हेरेर है त। ल।
खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ। खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ। हाम्रो मायामा यो पापी संसार भइदिए है बैरी, चोखो मायामा लागि परे खै किन पागल सरी। हाम्रो मायामा यो पापी संसार भइदिए है बैरी, चोखो मायामा लागि परे खै किन पागल सरी। मान्छेमा मान्छे एउटै होइन र के हाम्रो मन रुँदैन र। मान्छेमा मान्छे एउटै होइन र के हाम्रो मन रुँदैन र। खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ। खै कसले बनायो यो जात, माया जाउँ डाँडै काटी साथ। धन्यवाद।